अचानक पिर र समस्याले गर्दा भुन्टी चक्कर लागेर बाटोमा लडिन् अनि त्यो नयाँ केटोले हस्पिटलसम्म लगेर त्यति धेरै उपचार गरायो। अब के भुन्टीको मनमा पनि त्यो नयाँ केटाको जस्तै माया पलाउला त? के होला त दर्शकबिन? आगामी दिनमा भुन्टी सिरियलमा भूपेन्द्रको हालत के होला? भूपेन्द्र र भुन्टीको फेरि मिलन हुन्छ त? यता भूपेन्द्रको भाउजू र भूपेन्द्रको गर्लफ्रेन्ड भुन्टी र नयाँ केटा सँगै हिँडिरहेको देखिरहेका छन्। अब भने यिनीहरूले के त्यस्तो नयाँ उपद्रव गर्लान्? आजको यस भिडियोमा हामी भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टी अचानक बेहोस भइसकेपछि त्यो नयाँ केटाले देखेर भुन्टीलाई अस्पतालसम्म लगेर त्यति धेरै उपचार गराएर घर फर्किँदै गर्दा यता भूपेन्द्रको गर्लफ्रेन्ड र भूपेन्द्रको भाउजूले भुन्टीलाई देखेपछि, भुन्टी र त्यो नयाँ केटा एकै साथमा देखेपछि अब पक्कै पनि भुन्टीलाई आफ्नो साथमा लिएर जाने उनीहरूलाई जरुरी भएको छ। किनकि भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराएर भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रसँग बिहे गर्ने ठुलो सपना रहेको छ। यदि भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रसँग बिहे गरिन् भने भूपेन्द्रको भाउजूले आफ्नो सम्पत्ति सजिलैसँग भूपेन्द्रको गर्लफ्रेन्डसँग लिने बाचा पनि रहेको छ। त्यही कारणले भुन्टीलाई अब भूपेन्द्रको गर्लफ्रेन्ड र भूपेन्द्रको भाउजूले सजिलै लिएर जानेछन्। किनकि भुन्टीलाई भन्ने छन् कि भूपेन्द्रले धेरै खोजिरहेका छन्, तिमीलाई नै धेरै माया गर्ने रहेछन् भूपेन्द्रले, त्यही कारणले एकचोटि भए पनि भुन्टी गएर भूपेन्द्रलाई भेट भनेर भूपेन्द्रको भाउजू र भूपेन्द्रको गर्लफ्रेन्डले भन्ने छन्। भुन्टीलाई माया गर्ने त्यो नयाँ केटाले भुन्टीको असली लोग्ने कुन हो र भुन्टी किन यति दुखी छिन् भन्ने कुरा त्यो नयाँ केटाले थाहा पाएको छैन। अब भूपेन्द्रको भाउजू र भूपेन्द्रको गर्लफ्रेन्डले भुन्टीलाई गरेको व्यवहार देखेर थाहा पाउने छन् कि त्यो नयाँ केटाले भुन्टीलाई यतिसम्म दुःख पाएकी रहेछिन्, त्यही कारणले भए पनि मैले भुन्टीलाई सहायता दिनुपर्छ भनेर त्यो नयाँ केटाले भुन्टीलाई पक्कै पनि अब झन् धेरै सहायता दिनेछन्। यता भूमिकाले भने बिहे गरेकी छिन्। भूमिकाले विगतमा आफ्नो भाउजूलाई धेरै अन्याय र अत्याचार गरेकी थिइन् भने आफ्नो जीवनमा दुई तीनवटा बोयफ्रेन्ड बनाएर मनलाग्दो तरिकाले हिँडेकी थिइन्। अहिले भूमिकाले बिहे गरेकी छिन्। भूमिकाले बिहे गरेको श्रीमानलाई उनले आफ्नो विगतको बारेमा केही पनि बताएकी छैनन्। आगामी दिनहरूमा भूमिकाको श्रीमानले भूमिकाको चरित्र त यस्तो खराब पो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि त्यस घरमा भूमिकाको श्रीमानले भूमिकालाई पक्कै पनि निकाल्नेछन्। अहिलेदेखि नै भूमिकाको श्रीमानले उनलाई दुःख दिन थालिसकेको हामीले देखिरहेका छौँ। अब भने भूमिकाले बारम्बार आफूले दुःख दिएको भुन्टीलाई सम्झेर मैले भुन्टीलाई यतिसम्म गरेँ, मैले यति दुःख पाएँ भने भुन्टीले झन् कति सहेकी होलिन् भन्ने कुरा बारम्बार याद भूमिकाले गर्नेछिन्। यता भुन्टीले भूपेन्द्रलाई के साँच्चीकै डिभोर्स गर्ने छिन् त? यो भने एउटा सोच्न लायकको कुरा हुनेछ। किनकि भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छिन्। भुन्टीले भूपेन्द्रलाई डिभोर्स दिम या नदिम त्यो त अवस्थाले बताउँछ। भूपेन्द्रले त्यति सुख पनि दिएका छैनन् कि भुन्टीलाई आफ्नो साथमा बसिराखौँ जस्तो, किनकि भुन्टी भूपेन्द्रको खुसी चाहन्छन्। भूपेन्द्र आफ्नो गर्लफ्रेन्डसँग रमाएको र उनीसँग बसिरहेको उनी खुसी हुन्छन् भने भुन्टीले सिधै डिभोर्स पेपरमा साइन गर्न तयार हुन्छन्। तर भुन्टीलाई यदि भूपेन्द्रले फेरि पनि दुःख पाएको भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रलाई दुःख दिएको भुन्टीले थाहा मात्रै पाइन् भने फेरि भूपेन्द्रलाई सहायता दिनको लागि भुन्टी फेरि उपस्थित हुनेछिन्। दर्शकबिन, तपाईहरूलाई भुन्टी र भूपेन्द्र फेरि मिल्नुपर्छ, उनीहरू विगतका गल्तीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने भुन्टी र भूपेन्द्र भनेर लेखिदिनु होला। होइन, भूपेन्द्र फेरि पनि सुध्रिनन्, भुन्टीले भूपेन्द्रसँग फेरि सहायता लिएर उनी भूपेन्द्रसँग बस्न गइन् भने भुन्टीले फेरि पनि दुःख पाउँछिन् भने भुन्टीले नयाँ केटासँग आफ्नो जीवन बिताउनुपर्छ, नयाँ केटासँग माया गरेर आफ्नो घर व्यवहार राम्रोसँग चलाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी र नयाँ केटा भनेर लेखिदिनु होला भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।